लक हानेको।
भाइ कहाँ गयो यार? मेरो बुम कसले समाइदिने?
बुम समात्ने मान्छे आएन।
तिम्रै हो, तिम्रै यो मान्छे आयो कि बुम जहाँ अतिथि चाहिँ त्यहीँ बुमको कुरा गर्छ।
मैले के
Thank you.
बोलाउनु त। ठिक छ, रेडी। दाइ, यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ, के छ?
शब्दै छैन, किनभने शब्दमा मैले व्यक्त गर्न सक्दिनँ। धेरै वर्ष भएको थियो यो माहौल मिस गरेको, आज फेरि त्यो माहौलले मलाई साथ दियो, दर्शकले साथ दिनुभएको छ। शब्दै छैन मैले कसरी डिस्क्राइब गरौँ।
बिहानदेखि हल हलमा हिँडिरहनु भएको छ होइन, के भन्छ त दर्शक?
हजुर, बिहानदेखि हलमा गएको छु। दर्शकहरूले अत्यन्तै राम्रो तरिकाले मलाई स्वागत गर्नुभयो, स्याबासी दिनुभयो, अनि उहाँले मसँग वचन पनि लिनुभयो, अब छोडेर नजानुहोस्, हामी सधैँ तपाईँको साथमा छ भन्नुभयो। अनि यो धेरै वर्ष मिस भएर छ, मलाई वर्ष पनि थाहा रहेछ म यति वर्ष भयो ग्याप भएको भनेर। सो आफ्नो पुरानो फ्यानहरूदेखि अहिलेको फ्यानहरूसँग प्रत्यक्ष भेटघाट पाएँ, उहाँहरूबाट एकदम राम्रो रेस्पोन्स पाएँ, त्यही हो।
यो अलिकति डिफ्रेन्ट टाइपको रमेश उप्रेतीको इन्ट्रीले चाहिँ कस्तो मार्केट लिइरहेछ अहिले all over?
एकदमै त्यही अहिले सबैजनाले त्यही भन्छ, अहिलेसम्म यस्तो नेपाली फिल्म हेरेको थिएन। अनि रमेश दाई तपाईँको एकदमै दमदार कमब्याक भयो, अत्यन्तै राम्रो, हामीले डिफ्रेन्ट मुभी हेर्न पायौँ। नेपालमा पनि यो किसिमको चाहिँ क्वालिटीको सिनेमा बनाएर छ, अहिलेसम्म हेरेको छैन। जहाँ जहाँ जान्छु म, चाहे त्यो मल्टिप्लेक्सको दर्शक हो, चाहे यहाँ हो, चाहे अरू अरू हलमा, सबैतिर अल नेपालबाट जति मसँग चाहिँ सामाजिक सञ्जालमा मसँग चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले एउटै किसिमको चाहिँ आवाज छ, एउटै किसिमको बुझाइ छ उहाँहरूको कि टेक्निकल्ली उत्कृष्ट चलचित्र नेपालको अहिलेसम्म बनेको नेपाली फिल्म यति ग्रान्डर र यो किसिमको रिच क्यानभासमा चाहिँ जुन किसिमको ग्राफ्स छ, जुन किसिमको रिच क्यानभास छ, यस्तो चाहिँ हामीले देखाएको थिएनौँ। मलाई चाहिँ स्याबास रमेश उप्रेती भन्नुभएको छ, मलाई एकदमै खुसी लागेको छ।
Thank you so much.
Thank you, thank you.
कस्तो रेस्पोन्स छ?
एकदम झन् एक्टिङ मन पराइदिनु भएको छ, त्यसको लागि त म एकदम थ्याङ्कफुल छु, किनभने मेरो पहिलो मुभी भएर पनि एक्टिङलाई यति राम्रो तारिफ गरिदिनु भएको छ।
आगामी भविष्य एकदम सुखद रहन्छ, यो के फरक देखिरहेको छ त्यो?
रहनुपर्ने हो। यही अडियन्सको रेस्पोन्सलाई नै कुरेको थिएँ र यही कुरा पाउँदाखेरि अब चाहिँ मैले I can do much better जस्तो लाग्दो रहेछ।
Thank you so much, all the best.
हस्, thank you so much.
Okay, ल के छ फिल्मको रेस्पोन्स एज एन एक्टर तपाईँको लाई पर्सनली कस्तो कमेन्ट आइरहेछ?
यस्तो सेल्फी खिच्ने क्रममै छौँ हामी। सबैजना दर्शकहरूले चाहिँ हाम्रो मुभी मन पराइदिनु भएको छ। अलिकति एउटा उच्च स्तरको मुभी बन्न सफल भएको छ होइन। र रमेश दाईले 10 वर्षपछि चाहिँ जुन एउटा ड्रिम बोकेर आउनु भएको थियो, त्यो सपना पुरा भएको अवस्था छ अहिले चाहिँ। अनि उहाँले जस्तो खालको सोच बोक्नु भएको थियो, एउटा मुभीभित्र नै ऐश्वर्या टाइपको एउटा अलिकति रिच मुभी बनाऊ, अलिकति यो इन्डस्ट्रीमा अलिकति डिफ्रेन्ट टाइपको मुभी दिउँ, नेपाली फिल्म इन्डस्ट्री पनि एउटा त्यो लेभलमा एउटा हाई क्वालिटीको मुभी बनाउन सक्छ भन्ने सोचले आउनु भएको थियो। र त्यो प्रोजेक्टमा आफू इन हुन पाउँदा एकदम खुसी त छँदैछ होइन। त्यसपछि पनि अब हामी 3 दिन हल घुमिरहेको छौँ होइन। दर्शकहरूको चाहिँ प्रतिक्रियाहरू पनि एकदम राम्रो आइरहेछ, रेस्पोन्स राम्रो छ। अब ऐश्वर्या 2 पनि बनाउनु पर्यो भन्ने चाहिँ उहाँहरूको कुरा भर्खर पनि सुनिरहेको छु मैले होइन। त्यो भएर हामी टिमले एक वर्ष जुन मेहनत गरेको छ त्यसले चाहिँ एउटा सफल भएको छौँ हामी होइन। हामी टिमले एकदम खुसी छौँ र यो चाहिँ अहिले डे बाई डे हाम्रो बिजनेस बढी पनि रहेछ होइन। किनभने माउथ पब्लिसिटीले गर्दाखेरि मुभी अझ सेकेन्ड हप्ता चाहिँ अझ राम्ररी चल्छ जस्तो लाग्छ मलाई। किनभने जबसम्म एउटा राम्रो मुभीको हल्ला भइदिँदैन तबसम्म दर्शकहरू कम हुन्छ होइन। त्यो भएर जति पनि मान्छेहरूले चाहिँ सेल्फी खिचेर जानुभएको छ, फेसबुकलाई सेयर गरिदिनु भएको छ क्या, ऐश्वर्या मुभी एउटा राम्रो बनेको छ र सबैजना चाहिँ गएर हेरिदिनु होला, एकचोटि नेपाली फिल्म हेर्नै पर्ने भन्ने कमेन्ट आएको छ। त्यो कुराले गर्दाखेरि हामी टिम एकदम खुसी छौँ।
हस्, thank you so much and all the best.
हस्, हजुरलाई पनि धेरै thanks.